सुरुमा त हामी लगाएको त राम्रै फल्छ।
हामीहरू अहिले भयो 35 वर्ष, 45 साल नै भयो, 32 35 वर्ष गयो होला। यति मोटो मोटो छ क्या, यति मोटो मोटो, यति लामो लामो, छोटो छोटै छ, तर पातलो पातलो फल्छ। त्यति अरू कटहर जस्तो धेरै बाक्लो फल्दैन, भदैया हो। त्यसको तरकारी खानुलाई पनि मिठो होइन, कुवा खानुलाई पनि मिठो, तर कुवा चाहिँ थोरै क्या, थोरै हुन्छ। 20-25, मैले भने नि 20-25 वटा 30 वटा थोरै। छ मेरो अहिलेसम्म टिकेको भर्खर त हिजो सक्यो अरू कटहर छोडेर। अहिले दाना रोप्नु पनि पाएको छैन, त्यस्तै छ दाना। उही मिठो त्यो त अलमपल्ट बेचेको 20 दिउन बाबुजी, दिदीको दिदी नारायणजी, यो तपाईँले यो नर्सरी चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
यो नर्सरी 2045 सालदेखि।
किन यो नर्सरी नै तपाईँ चाहिँ नै सुरु गर्नुभएको? नर्सरी नैमा चाहिँ तपाईँको आकर्षण किन?
अब नर्सरीमा आकर्षण हुनेको मतलब तरकारी खेती भन्दा नर्सरी दिगो हुने र धेरै वर्षसम्म किसानको लागि राम्रो हुने भएर यो नर्सरीमा आकर्षित भएको।
तपाईँ पहिले चाहिँ के गर्नुहुन्थ्यो? पढेकै हो?
पढेको यो होइन, मैले कमर्स लिएर पढेको है।
ए,
कमर्स लिएर पढेको। अनि त्यो पछि खेतीमा तरकारी खेती गर्न सुरु गरेँ। तरकारी खेतीबाट बिस्तारै बिस्तारै नर्सरीतिर ढलेको।
तपाईँको पढे कति पढ्नुभयो?
आइकम क्लियर गरेको।
अनि जागिर सागिरतिर मन गएन,
जागिर गर्न मन भएन।
खेतीतिरै मन गयो, तरकारी खेती।
जागिर गर्न।
अनि यो नर्सरी गर्ने प्रेरणा चाहिँ, यो हौसला, यो उत्साह चाहिँ कहाँबाट पाउनुभयो, कसरी पाउनुभयो?
नक्टाजी फारममा मेरो जेठान दाई हुनुहुन्थ्यो नर्सरी सुब्बा, उहाँबाट प्रेरित भएर नर्सरी स्टार्ट गरेको।
हजुर। अनि अहिले चाहिँ यो कति बिघामा लगाउनु भएको छ?
यो अहिले सुरु गर्दाखेरि
अनि यसबाट आमदानी कति?
चाहिँ मैले 10 धुरबाट गरेको है। अनि अब बिस्तारै बिस्तारै त्यति बेला सुरु गर्दाखेरि 45 सालमा तेल स्क्वायर सिटी थियो, मर्चिमान सिंह श्रेष्ठ थियो। तेलको स्क्वायर सिटी हुँदाखेरि त्यो 10 धुरको बेरमा
नाकाबन्दी थियो
नाकाबन्दी थियो भारतको। अनि 10 धुरको बेरमा नक्टाजी फारमले सिफारिस गरेर मेरो यहीँबाट अनि हाम्रो महोत्तरी गाई घोसलाको बगानको लागि सिफारिस गरे। यहीँबाट लगेर बगानले लिइसकेपछि 8 रुपियाँ बोट बेच्दाखेरि पनि 10 धुरबाट 8-10 हजार पैसा कमाएको कारणबाट होइन, अनि पल्केर बिस्तारै बिस्तारै बढाउँदै बढाउँदै अहिले 3 बिघाको क्षेत्रफलमा।
तपाईँ पल्किनु भयो। आफ्नै हो कि यो लिजमा लिएको
लिज सिज छैन, सबै बिस्तारै आफ्नै आफ्नै हो, आफ्नै आफ्नै।
आफ्नै हो? अहिले चाहिँ कति आम्दानी हुन्छ होला वर्षमा?
वर्षको वार्षिक आम्दानी गर्ने हो भनेदेखि हामीले 50 लाखभन्दा माथि कटाउनु पर्छ। तर यसपालि व्यापार मन्दीको कारणबाट त्यस्तो भइरहेको छ।
कति भयो?
व्यापार मन्दीको कारणबाट अहिले मोटामोटी 25-26 लाखमा गइरहेको छ होइन।
अनि यो कमाउनलाई मान्छेहरू विदेश जान्छन्, साउदी, खाडी मुलुकहरू, जापानहरू, कोरियाहरू गएर चाहिँ मान्छेहरू अरू युरोपियन कतिपय देशहरूमा पनि गएर यी खेतीकै काम गर्छन्, कृषिकै काम गरेको देखिन्छ, भिडियोहरू हालेको देखिन्छ। अनि यी गर्दाखेरि चाहिँ हुँदो रहेछ नि त, तपाईँले त गर्नुभएको छ।
अब म त विदेश जाने केटाहरूलाई के भन्छु भन्दाखेरि आफ्नै देशमा कुनै पनि टेक्नोलोजी खेती राम्रोसँग गरेर राम्रो आम्दानी गरेर केटाकेटी र आफू र देशको सेवा गर्न सके नेपालमै राम्रो, विदेश जानुभन्दा।
के यो फस्टाउनुको चाहिँ नि कारण के हो? मुख्य चाहिँ के के हुनुपर्छ भन्ने मान्छेलाई जसले गर्न चाहन्छ त्यसले चाहिँ मुख्य रूपमा चाहिँ के गर्नुपर्छ?
हजुर, गर्न चाहनेलाई एउटा जाँगर र उत्साह हुनु पर्यो र अनि हाम्रो नेपाल सरकारले केही सपोर्ट गर्नु सक्नु पर्यो क्या। सपोर्टै भएन भनेदेखि अलिकति गाह्रो हुन्छ।
तपाईँले सपोर्ट पाउनु भएको छ?
अहिलेसम्म त पाएको छैन, तर पनि गर्न चाहनेलाई सपोर्ट दिएमा राम्रो।
धन्यवाद।